नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा सुरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणमा निर्वाचनको लागि सुरक्षा व्यवस्था बलियो पारिएकाले ढुक्क भएर मतदान प्रक्रियामा सहभागी हुन निर्वाचन आयोगले मतदातालाई आग्रह गरेको छ। सरकारले बुढीगण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने निर्णय गर्दै निर्माणको जिम्मा विद्युत प्राधिकरणलाई दिएको छ। र सुदूरपश्चिम ट्राइबेकरमा पराजित हुँदै डिफेन्डिङ च्याम्पियन झापा 11 मेची नेत्रालय काँकडभिट्टा गोल्डकपको पहिलो चरणबाट बाहिरिएको छ। मुख्य समाचार हेडलाइन्सपछि अब सेक्युरिटी एन्ड क्राइम डायरी विस्तारमा। आसन्न दुवै चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि 64,020 सैनिक परिचालित भएका छन्। मतपत्र छपाई, सुरक्षा, निर्वाचन सामग्री ढुवानी, कारागार तथा विमानस्थल लगायतका निर्वाचनको सुरक्षाको लागि सो संख्यामा सैनिक परिचालन भएको सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पहिलो चरणको निर्वाचनको लागि नेपाली सेनालाई तोकिएको स्थानमा मतपत्र ढुवानी गरिसकेको र दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लामा पनि मतपत्र ढुवानी गरिरहेको जनाएको छ। यस्तै निर्वाचन लक्षित मुलुकका विभिन्न 53वटा कारागार र 23वटा विमानस्थलको सुरक्षार्थ खटिसकेको पनि सेनाले जनाएको छ। गत कार्तिक 22 गतेदेखि आजसम्म विभिन्न जिल्लाका 33 स्थानमा भेटिएका शङ्कास्पद वस्तु र विस्फोटक पदार्थ डिस्पोज गरिएको विज्ञप्तिमा उल्लेख छ। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै सरकारले नेपाली सेनालाई तेस्रो घेरामा रहेर सुरक्षा प्रदान गर्ने जिम्मेवारी दिएको छ। सिराहाको मिर्चैयामा माओवादी केन्द्रको चुनावी सम्पर्क कार्यालयमा आज अपराह्न 3:45 बजे प्रेसर कुकर बम विस्फोट भएको छ। सिराहा क्षेत्र नम्बर 4 का वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका उम्मेद्वार पूर्व कानून मन्त्री अजय शङ्कर नायकको चुनावी प्रचार सम्पर्क कार्यालयमा विस्फोट गराइएको हो। विस्फोटबाट कुनै पनि क्षति नभएको प्रहरीले जनाएको छ। घटनास्थलबाट जयकृष्ण गोइत नेतृत्वको अखिल तराई मुक्ति मोर्चाको पम्पलेट भेटिएको प्रहरीले जनाएको छ। यसैगरी प्रतिनिधि सभा सदस्यका लागि एमाले उम्मेद्वार भूपेन्द्र बहादुर थापा चढेको सवारी साधनलाई लक्षित गरी आज दिउँसो 2 बजे म्याग्दीको बेनी फापरखेतमा विस्फोट भएको छ। विस्फोटबाट कुनै पनि क्षति नभएको प्रहरीले जनाएको छ। भकुण्डेबाट कार्यकर्ता भेटघाट गरी रत्नेचौर स्थित घर फर्कँदै गरेका थापा सवार गाडीलाई लक्षित गरी विस्फोट भएको प्रहरीले जनाएको छ। सेक्युरिटी एन्ड क्राइम डायरीमा ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। पहिलो चरणको निर्वाचन हुने रामेछापमा करिब 500 प्रहरी बाहिरी जिल्लाबाट थप गरिएको छ। 300को हाराहारीमा मात्र प्रहरी रहेको रामेछापमा निर्वाचनको लागि थप प्रहरी बलसहित 779 जना प्रहरी परिचालन हुने जिल्ला प्रहरी कार्यालयले जनाएको छ। म्यादी समेत गरी 1532 जना सुरक्षाकर्मीको संख्या पुर्याइएको छ। प्रहरी निरीक्षक राजेन्द्र थापाका अनुसार सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी प्रहरी निरीक्षक पनि मतदान केन्द्रमा खटाइएको छ। जिल्लाभर 20 प्रहरी निरीक्षकले मतदान केन्द्रको सुरक्षा नेतृत्व लिने थापाले बताउनुभयो। निर्वाचनको लागि खटाइएका कर्मचारी र सुरक्षाकर्मी तोकिएका मतदान केन्द्रमा पुगिसकेको मुख्य निर्वाचन अधिकृत कृष्ण प्रसाद पौडेलले बताउनुभयो। गोर्खाको सिरान्चोक गाउँपालिका 7 श्रीनाथ कोट स्थित पाण्डे गाउँमा भत्किएको घरमा भेटिएको बम विस्फोटक पदार्थ नेपाली सेनाले नष्ट गरेको छ। प्रहरी अनुसन्धानको क्रममा सशस्त्र द्वन्द्वका बेला लुकाएर राखिएको विस्फोटक पदार्थ भेटिएको खुलेपछि सेनाको डिस्पोजल टोलीले डिस्पोज गरेको प्रहरी नायब उपरीक्षक भेष राज रिजालले बताउनुभयो। 790 थान डेटोनेटर, 700 थान सकेट बम र 3 गोडा टुपिन नष्ट गरिएको प्रहरीले जनाएको छ। भत्किएको घरमा शङ्कास्पद वस्तु देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। अवस्था यिनै प्रसङ्गसहित सेक्युरिटी एन्ड क्राइम डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।